हेलो, नमस्ते एभ्रिवान। म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले नेपाली सेना प्राविधिक उपसेनानी सिभिल इन्जिनियर खुला पदको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा हेर्न गइरहेका छौँ। यो पाठ्यक्रम हाम्रो 2077 सालमा बनेको थियो र लागू कहिलेबाट भएको थियो भने 2077 साल 6 महिना 14 गते। यस पाठ्यक्रमलाई दुई चरणमा बाँडिएको छ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुनेछ भने दोस्रो चरणमा यसको प्र्याक्टिकल हुनेछ, प्रयोगात्मक परीक्षा। पहिला चाहिँ हामीले हेरौँ प्रथम चरण कस्तो रहनेछ। प्रथम चरणको समय 4 घन्टा छुट्याइएको छ। फुल मार्क छ 150 र पास मार्क छ 60। अब यहाँ केही गाइडलाइन्स दिएका छन्। लिखित परीक्षाको माध्यम नेपाली र अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। नेपालीमा पनि अथवा अङ्ग्रेजीमा पनि अथवा दुवै भाषा चाहिँ युज गर्न सकिनेछ। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। हामीले यदि लिखित परीक्षामा पास भयो भने मात्रै हामीलाई प्र्याक्टिकलमा समावेश गराइनेछ, होइन भने चाहिँ छैन। प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा समावेश भएका सबै विषयहरूलाई यथासम्भव समेटिनेछ र यो क्वेसन बनाउँदा चाहिँ यो सिलेबसमा जति कुरा दिएको छ, सकेसम्म चाहिँ त्यही कुरालाई चाहिँ समेटिएर क्वेसन बनाइनेछ। वस्तुगत र विषयगत संयुक्त रूपमा पूर्णाङ्क र उत्तीर्णाङ्क कायम गरिनेछ। यसमा के छ भने अब्जेक्टिभ र सब्जेक्टिभ यो चाहिँ जोइन्ट रूपमा, संयुक्त रूपमा चाहिँ पास मार्क कति दिएको छ? 60 दिएको छ। छुट्टा छुट्टै चाहिँ दिएको छैन। जस्तै हामीले 40 अब्जेक्टिभमा, 40 सब्जेक्टिभमा यसरी चाहिँ पास गर्नु पर्थ्यो, त्यस्तो चाहिँ छैन। यहाँ के छ भने अब्जेक्टिभ र सब्जेक्टिभ गरी दुइटै मिलाएर हामीले कति ल्याउनु पर्ने रहेछ? यहाँ 60 मार्क्स ल्याउनु पर्ने रहेछ पास हुनलाई, जसमा चाहिँ अब्जेक्टिभको फुल मार्क्स छ 75 र सब्जेक्टिभको फुल मार्क पनि छ 75, 75, 75 गरी जम्मा फुल मार्क कति छ त हाम्रो? 150। वस्तुगत र विषयगत परीक्षाको पाठ्यक्रम एउटै हुनेछ। वस्तुगत र विषयगत विषयको लिखित परीक्षा एकै पटक वा छुट्टा छुट्टै गरी लिन सकिनेछ। अब यो अब्जेक्टिभ र सब्जेक्टिभको इक्जाम चाहिँ सँगै पनि हुन सक्छ, एकैचोटि 4 घन्टाको, होइन भने हामीलाई केही घन्टा अथवा एक दिनको ग्याप दिएर पनि इक्जाम हुन सक्नेछ। र यो पाठ्यक्रम लागू 2077 6 14 गतेबाट भएको हो। यहाँ अब योजना दिएको छ हामीलाई, जस्तै विषयमा पेसा सम्बन्धी, यसमा जिके आइक्यूहरू केही पनि छैन त्यस्तो। अब पेसा सम्बन्धीमा हामीले हेर्छौँ भने अब्जेक्टिभको लागि फुल मार्क्स छ 75, सब्जेक्टिभको लागि पनि फुल मार्क्स छ 75 र यो दुइटै अब्जेक्टिभ र सब्जेक्टिभको संयुक्त रूप गरी उत्तीर्णाङ्क कति छ त? पास मार्क 60 छ। अब यहाँ हेरौँ, बहुवैकल्पिकमा अब्जेक्टिभ र सब्जेक्टिभमा चाहिँ छोटो उत्तर र लामो उत्तर गरी दुईटा हुनेछ। 75वटा क्वेसन र जम्मा 75 मार्क्सको लागि आउनेछ र समय हामीलाई 1 घन्टा दिइनेछ है। 75वटा क्वेसनको लागि चाहिँ 60 मिनट हुनेछ। सो 1 मिनट पनि भएन एउटा क्वेसनमा। त्यसरी नै सब्जेक्टिभमा हेर्छौँ भने छोटो उत्तर नौवटा आउनेछ, हरेक क्वेसन 5-5 मार्कको गरी 45 मार्क्स। त्यसरी नै लामो उत्तर, यो जुन लङ एन्सर छ, त्यो तिनवटा क्वेसन आउनेछ, हरेक क्वेसन 10-10 मार्कको गरी जम्मा 30 मार्क। र यो सब्जेक्टिभको लागि कति घन्टा छुट्याइएको छ त? 3 घन्टा छुट्याइएको छ। लो, अब लिखित परीक्षाको पाठ्यक्रम हेर्दा चाहिँ पार्ट एमा हामीलाई अब्जेक्टिभ टाइप यहाँ दिएको छ। अब्जेक्टिभ टाइपमा च्याप्टर 1मा चाहिँ स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइन, त्यसमा पनि 1.1मा stress and strength, torsion, flexure, moment of inertia, 1.2मा चाहिँ analysis of beams and frames, bending moment, shear force, deflection of beams and frames, determinate structure, energy method, three hinge system, indeterminate structure, slope deflection method and moment distribution method, use of influence line diagrams for simple beams, unit load method। त्यस पछाडि 1.3मा दिएको छ हामीलाई reinforced concrete structure, difference between working stress and limit state philosophy, analysis of RC beams and slabs in bending, shear, deflection, bond and end anchorage, design of axially loaded columns, isolated and combined footings, introduction to pre-stressed concrete। र त्यस पछाडि चाहिँ स्टिल एन्ड टिम्बर स्ट्रक्चरबाट चाहिँ standard built up sections, design of riveted, bolted and welded connections, design of simple elements such as ties, struts, axially loaded and eccentric columns bases, design principles on timber beams and columns। यो सबै थियो हाम्रो च्याप्टर 1बाट स्ट्रक्चरल एनालाइसिस एन्ड डिजाइन।
च्याप्टर टूमा हेरौँ। च्याप्टर टूमा हामीलाई दिएको छ कन्स्ट्रक्सन मेटेरियल्सको बारेमा। कन्स्ट्रक्सन मेटेरियल्समा के के छ? Properties of building materials, physical, chemical constituents, thermal, etc. Stones, characteristics and requirements of stones as a binding material, ceramic materials, ceramic tiles, mosaic tiles, brick type and testing, cementing materials, types and properties of lime and cement, cement mortar tests, metals, steel, types and properties। त्यस पछाडि एलोइसको बारेमा पनि छ। Timber and wood, timber trees in Nepal, types and properties of wood। त्यस पछाडि miscellaneous materials like asphaltic materials, asphalt, bitumen and tar, paints and varnishes, polymers। Chapter थ्रीमा दिएको छ कन्क्रिट टेक्नोलोजीमा constituents and properties of concrete, physical and chemical, water cement ratio, grade and strength of concrete, concrete mix design, testing of concrete, mixing, transportation, pouring and curing of concrete and admixtures। त्यस पछाडि फोर्थ च्याप्टर छ हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट। कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ नेटवर्क टेक्निक दिएको छ, सेड्युलिङ एन्ड प्लानिङमा CPM, PERT and bar charts। त्यस पछाडि कन्ट्र्याक्ट प्रोसिजर एन्ड म्यानेजमेन्ट। अब त्यसमा चाहिँ कन्ट्र्याक्टको बारेमा सबै कुरालाई यहाँ कन्ट्र्याक्टर्सहरूको classification, dispute resolution, pre qualification of contractors, evaluation of tenders and selection of contractor, यो सबै कुरा दिएको छ। त्यस पछाडि चाहिँ material management, cost control and quality control, project maintenance, occupational health and safety, project monitoring and evaluation, quality assurance plan, variation, alteration and omissions। त्यस पछाडि अब च्याप्टर फाइभमा छ हामीलाई इन्जिनियरिङ सर्वे। इन्जिनियरिङ सर्वेमा चाहिँ इन्ट्रोडक्सन एन्ड बेसिक प्रिन्सिपल्स, त्यस पछाडि लिनियर मेजरमेन्ट्स। अब लिनियर मेजरमेन्ट्समा चेन, टेप, रेन्जिङ रड यही सबको बारेमा। त्यस पछाडि compass and plane table surveying, leveling and contouring। त्यस पछाडि चाहिँ हामीलाई theodolite traversing and usage of total station and EDM। त्यस पछाडि इन्जिनियरिङ इकोनोमिक्समा benefit cost analysis, cost classification, sensitivity analysis, internal rate of return, time value of money, economic equilibrium, demand, supply and production, net present value, financial and economic evaluation। त्यस पछाडि छ हाम्रो प्रोफेसनल प्र्याक्टिस। प्रोफेसनल प्र्याक्टिसमा ethics, integrity and professionalism, code of conduct and guidelines for professional engineering practices, Nepal Engineering Council Act 2055 and Regulation 2056, relation with clients, contractor and fellow professionals, public procurement practices for works, goods and services and its importance, building bylaws। ल, त्यस पछाडि चाहिँ हाम्रो सब्जेक्टिभ टाइप भनेको छ। अब सब्जेक्टिभ टाइपमा चाहिँ हामीलाई geotechnical engineering, highway engineering, water supply and sanitary engineering, irrigation engineering, estimating and costing। So यति कुरा दिएको छ हामीलाई सब्जेक्टिभको लागि। अब यहाँ हामीलाई यसमा एउटा धेरै राम्रो काम के गरिदिएको छ भने चाहिँ कतिवटा कुन टपिकबाट कतिवटा क्वेसन सोध्ने र कति कति मार्क्सको सोध्ने, त्यो सबै कुरा यहाँ हामीलाई दिइदिएको छ। यहाँ हेरौँ, अब्जेक्टिभ टाइपमा जस्तै 1.1बाट पाँचवटा क्वेसन 5 मार्कको, 1.2बाट तिनवटा क्वेसन 3 मार्कको, यसरी चाहिँ सबै छुट्याएर यहाँ राखिदिएको छ। अब यो छुट्याउनाले हामीलाई फाइदा के भयो भने कुन टपिकलाई हामीले कति इम्पोर्टेन्स दिने भन्ने कुरा चाहिँ हामीलाई यहाँबाट थाहा हुन्छ। सो यो चाहिँ एकदमै राम्रो काम गरेको छ नेपाली सेनाले आफ्नो पाठ्यक्रममा। त्यसरी नै यहाँ सब्जेक्टिभको लागि पनि छुट्याइदिएको छ। अब सब्जेक्टिभको लागि चाहिँ टपिक छुट्याएन, सब्जेक्टिभको लागि चाहिँ के गरेको छ भने सब्जेक्टबाट चाहिँ छुट्याइदिएको। जस्तै दुईवटा सोध्छ 5 मार्क्सको लागि भनेपछि यो सर्ट क्वेसन र लङ क्वेसन एउटा 10 मार्कको लागि जियो टेक्निकलबाट जम्मा तिनवटा क्वेसन आउँछ होइन। सो यसरी चाहिँ छुट्याइदिएको छ, एकदम मजाले पढ्दा भयो है। र यो हाम्रो लिखित परीक्षा पास भइसके पछाडि चाहिँ प्रयोगात्मक परीक्षा हुन्छ, जसमा चाहिँ यहाँ शीर्षक हामीलाई दिएकै छ building layout as per drawing, 25 मार्कको लागि 30 मिनट समय रहनेछ। र 2 नम्बरमा छ setting out simple circular curve, 25 मार्कको लागि यो पनि र समय रहनेछ 30 मिनट। यो छ हाम्रो लिखित पाठ्यक्रम। र यसरी नै हामीलाई अर्को कुरा पनि यहाँ के दिएको छ हेरौँ है। जस्तै प्राड प्राविधिक हवाई विविध सेवा तर्फका शारीरिक परीक्षाको परिमार्जित मापदण्डहरू दिएको छ। यो अङ्कभार नभएका पदहरू र यतातिर चाहिँ अङ्कभार भएका पद, लेखा, जमदार, अमलदार, कर्मचारी, खुल्ला प्रतियोगिता। सो यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै हामीले अहिले त अधिकृतको लागि हेर्दैछौँ नि त, यो हाम्रो अधिकृतहरूको लागि हो। अब अधिकृतको लागि चाहिँ के के छ हेरौँ है। फिजिकलमा के के भनेको छ, यदि पुरुष छ भने सिटअप कतिचोटि गर्नु पर्यो? 10 चोटि। पुसअप 10 चोटि, चिनअप 2 चोटि। 300 मिटर 60 सेकेन्डमा पार गर्नु पर्यो र 1 माइल 8 मिनटमा पार गर्नु पर्यो। त्यसरी नै महिलाको हकमा के छ? सिटअप 8 पटक, पुसअप 5 पटक, चिनअप चाहिँ परेन र 300 मिटर चाहिँ 70 सेकेन्डमा र 1 माइल चाहिँ 10 मिनटमा, यति यति टाइम यहाँ दिएको छ। त्यस पछाडि अरू अरू कुराको लागि पनि यहाँ दिएको छ सबै थोक। यहाँ अरू हामीलाई त यो सबै चाहिएन, हामीलाई चाहिने भनेको यही हो। सो हामीले यहाँ सुरुमा हेरिसक्यौँ। त्यस पछाडि चाहिँ यो हामीलाई परेन र अरू अरू कुरा यहाँ केही केही दिएको छ, जस्तै कतिवटा सिट खुलेको छ यसपालि 2081 7/30 गते जुन विज्ञापन आएको थियो, त्यो विज्ञापनमा यदि हामीले सिभिलको लागि हेर्छौँ भने सिभिल इन्जिनियरिङ प्राविधिक उपसेनानी दुईवटा खुलातर्फ र एउटा मधेसी गरी जम्मा 3वटा सिट खुलेको छ। 7/30 गतेदेखि मिति 8/29 गतेसम्म र दोब्बर दस्तुर बुझाइ कहिलेसम्म छ भने 8/30 गतेदेखि 9/6 गतेसम्म चाहिँ डबल दस्तुरमा छ। र स्वयम्भूमा जानुपर्ने यो बुझाउनलाई। अर्को कुरा यहाँबाट के छ भने जस्तै यहाँ हेरौँ, सबै पदका उम्मेदवारहरूको लागि उचाइ पुरुषको लागि 5 फिट 3 इन्च, महिलाको लागि 5 फिट, यो सब मिनिममको कुरा हुँदैछ। छाती पुरुषको लागि नफुलाउँदा न्यूनतम 32 इन्च मिनिमम र फुलाउँदा चाहिँ मिनिमम 34 इन्च हुनु पर्यो। महिलाको हकमा चाहिँ त्यो छैन केही। वेटको कुरा गर्दा पुरुष 50 केजी हुनु पर्यो र महिला चाहिँ 40 केजी हुनु पर्यो है, यो सब मिनिमम छ। आँखा चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहालवाला उम्मेदवारको हकमा ±2.5, 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। बीएमआई चाहिँ 16 देखि 27, यो त लगभग सबैको हुन्छ बीएमआई यति। त्यस पछाडि अरू के के छ? उमेरको कुरा गर्दा उमेर कति हुनु पर्यो त? पुरुषको हकमा 18 वर्ष पुरा भएर 29 वर्ष ननाङ्गेका, महिलाको हकमा 18 वर्ष पुरा भएर 30 वर्ष ननाङ्गेको है, यति कुरा छ। र त्यस पछाडि कागजातहरू यहाँ दिएको छ, के के पेश गर्नुपर्ने भएको। अरू अब धेरै कुरा यहाँ दिएको छ। बियरिङ परीक्षामा शरीरको अङ्गहरू सामान्य भने शरीरको अङ्गहरू सामान्य भएको, जस्तै सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू नभएको नहुने, हात खुट्टा लामो छोटो भएको हुन नहुने, खुँडे हुन नहुने, ढाड कुप्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने, जिउ कोल्टे परेको हुन नहुने, त्यसरी रोग वा चोटपटक कारण अनुहारमा अस्वाभाविक छाया त्यो भएन, बर्थमार्कहरू भएन, त्यो मोल्सहरू हुन्छ नि त्यो सबै हुनु भएन। अरू त के, त्यो जुन हक्ला हामीले भन्छौँ नि अ अ गरेर बोल्ने त्यस्तो पनि हुनु भएन, दाँत झरेको हुनु भएन, दाँतमा किरा लागेको छ भने त्यसलाई भर्न लगाउने, त्यस पछाडि कुनै रोगले गर्दा कपाल फुलेको अथवा झरेको चाहिँ नहुनुपर्ने, धेरै चेप्टो पैताला नहुनुपर्ने, हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएको नजोडिने हुन नहुने, हात खुट्टाको औँलाहरू जोडिएको तथा खप्टिएको हुन नहुने। त्यस पछाडि सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने हुनुपर्ने, दुवै खुट्टा जोडेर उभिँदा घुँडाबीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन नहुने, धेरै सङ्ख्यामा मुसा भएको नहुने बडीमा हैन, मुसा भनेको मोल्स, त्यो जुन कालो कालो दाग हुन्छ नि, लाइक this, यो त सानो छ हैन, अब यस्तै यस्तै ठुल्ठुलो अलि बेसी हुनु नहुने चाहिँ। त्यसरी दाँत नझरेको, दाँत फिक्स दाँत लगाएको हुनुपर्ने है, दाँत झरेको छ भने फिक्स दाँत चाहिँ लगाउनु पर्ने, तर बुद्धि बङ्गारा झरेको भएमा लिन सकिने। दाँत आरसिटी भएको क्याप लगाएको हुनुपर्ने, अगाडिको दाँत बाहिर निस्किन गई दुवै ओठ जोड्दा बाहिर देखिन नहुने, दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने, अगाडिको दाँतहरू 2 मिलिमिटर भन्दा बढी फाटिएको हुन नहुने। धेरै कुरा हेर्दो रहेछन् यार यो नेपाली सेनामा त। त्यस पछाडि चाहिँ दुबी भएको, यो खै खासमा मैले पनि यो बुझिनँ यो के हो, यो दुबी भनेको चाहिँ मैले बुझिनँ है। त्यसरी कपाल नझरेको, कपाल नफुलेको, कुनै किसिमको रोगको कारण धेरै कपाल झरेको हुन नहुने, धेरै मात्रामा कपाल फुलेको नहुने।
त्यस पछाडि डेढो आँखा भएको नहुने, दुवै आँखाको आकार समान भएको हुनुपर्ने, दायाँ हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लन सक्ने हुनुपर्ने। त्यस पछाडि भकभकाउने, लठ्यौरो तथा तोते बोली भएको नभएको र प्रष्ट बोली भएको हुनुपर्ने। उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्य क्षमता असर पर्न हुन नहुने। शारीरिक परीक्षाको विस्तृत मापदण्ड वेबसाइटमा उल्लेख गरिएको, जुन भर्खर मैले देखाएँ। लिखित परीक्षा यही हो। त्यस पछाडि प्रयोगात्मक परीक्षा, गुणात्मक, विस्तृत स्वास्थ्य परीक्षण, यसमा धेरै कुरा छन्, धेरै कुरा छ। सो यो सबै तपाईँहरूले वेबसाइटमा गएर डिटेलमा पनि पढ्न सक्नुहुनेछ। तलब भत्ताहरू पनि त्यहीँ राखिदिएको छ वेबसाइटमै। सो त्यहाँबाट पनि गएर तपाईँहरूले पढ्न सक्नुहुनेछ। सो यस भिडियोमा यति नै राखौँ। अझै जानकारीको लागि अब केही छ भने कमेन्ट गर्नुहोला। होप तपाईँलाई भिडियो मन पर्यो। मन पर्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। Thanks for watching.